घन्टीले घन्टी बजाइरहेको छ देशभरि, सही हो। के हो मोबाइल गयो के यो रोकिनलाई स्कुटी। देशले केरा पायो कि केरा? ए मिसी रोटी। भ्रष्ट मुक्त देश होला त हाम्रो देश। बाटोमा मुला गाडी ना के आउँछ रे यार, के बाघ आउँछ क्या? यहाँ रहेछ त्यो स्कुटी, मैले त बाहिर हेरेर आएको। भान्जा भान्जी छोड्न गयो जस्तो मानेर स्कुटी बाहिर छ जस्तो मानेर क्या। स्कुटी यहाँ भित्र रहेछ झुकिरा। बाबु नानीको क्या आज बिहान छोड्न गयो जस्तो मानेर क्या झुकेर। हँ के होइन के बिहान उसकै भान्जा भान्जालाई छोड्न गयो जस्तो मानेर क्या, स्कुटी बाहिर भयो जस्तो मानेको। जाऊँ जाउँ जाउँ।
यस्तो बजेको ब्रेक।
अँ पुरै उस भयो आवाज आहा।
यो ओइल भ्याइ ओइल सकिएर हो के?
ओइल मोबिल छ नि, मोबिल। अब यस्तो भयो भने इन्जिनमा मार पर्छ। त्यो क्यार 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 गरे कति ठाउँबाट। हेलो एन्ड नमस्ते everyone, beautiful people, welcome back to my channel once again. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु गाइस। सो अहिले हामी जाँदैछौँ यसो घुम्न। कहाँ गर्छौँ यहाँ? के हो फेरि यस्तो पुरा आएछ नि यहाँ त, पुरा बिहान बिहानै बिहान बिहानै के दारू हानेछ नि यहाँ त। यहाँ पनि चुनाव लाग्यो क्या इन्डियामा पनि, बिहान बिहानै दारू चलिरहेको त पार्टी। यो बाटो झन् भन्दा झन् बिग्रेको हेर्नु त। ओ हेर त कराएको आवाज, कता जाने यहीँबाट? यस्तो बाटो कहिले भन्छ बाटो। सो के छ हल्ली चल्ली नेपालतिरको त ढुसनास भएको छ के अरे, चुनावको माहौलको असर पनि खतरा कडै देखियो है। घन्टीले घन्टी बजाइरहेको छ देशभरि, सही हो है। दामी दामी दामी। घन्टीको पनि बहुमतै आउने भयो होइन सधैँ मामा, तल्का हान्ने पनि त बहुमतै पिट्ने भयो घन्टीले।
चुडिने भयो।
केपी ओली के चुडिने भयो? किडनी, त्यो जोडेको किडनी नि त्यो चुडिने भयो अरे केपी ओलीको। अहिले केपी ओली कोमाउँछ होला है। केपी ओली मात्र नभएर सारा के जो जो नेता भनाउँदाहरू, जो जो एकदम हुन्छ नि त विपक्षमा बोल्नेहरू मान्छेहरूको चाहिँ अहिले होस उड्यो होला। जे होस् जनताले खोजेको चिजहरू सबै कुराहरू यथावत पोजिटिभ तरिकाले गइराख्यो, जेन्युनली जे छ त्यो भयो क्या। पहिला पहिला नेताहरूले जनता झुकाइदिए, अब अहिले जनताले नेता झुकाइदियो, हो कि नै? त्यति त गर्नै पर्छ सधैँमा होइन। कति ट्रस्ट गर्यो नि त, ट्रस्ट त गरेकै हो नि, सबैलाई बिलिभ गरेकै हो, ट्रस्ट गरेकै हो, चान्स दिएकै हो, अपर्च्युनिटी दिएकै हो। के भयो त मा के दस देशले के पायो त? देशले केरा पायो कि केरा? सो अहिले चाहिँ एकदम अब राइट भएछ, जे कुराहरू ठिक भइरहेछ, सोचे जस्तै भएको छ, अझै राम्रो भइदियोस्। अब हामीले त केही चाहेको होइन, पार्टी सार्टी भन्दा पनि देशले एउटा राम्रो फड्का मारोस्, देशमा राम्रो विकास होस्, सबै कुराहरूमा सबै सेक्टरहरूमा राम्रो प्रगति होस्, भ्रष्ट मुक्त देश भनेर चिन्नु पऱ्यो कि हाम्रो देश पनि यार, भ्रष्ट मुक्त देश भनेर। भ्रष्ट मुक्त देश होला त हाम्रो देश। भ्रष्ट मुक्त देश बिस्तारै हुन्छ होइन। यस्तो हो, अब क्विक रिजल्ट खोजेर त भएन होइन, क्विक रिजल्ट आउने कुरो भएन होइन। तपाईँको लागोस् 10 वर्ष 15 वर्ष 20 वर्ष लागोस्, तर राम्रो ग्रोथ हुन पर्यो कन्ट्रीको। त्यही हो चाहेको जनताले, नेपाली जनताले। जय शम्भो, सबैजनाको रक्षा गरोस् प्रभु। ओए के हो यहाँ त पुरा डोजरै डोजर लागेको छ यार, डोजरै डोजर छ त के हो? बाटो नालीसाली उस गर्यो होला क्या, मान्छे मरेर रहेछ क्या है। भेनाजुहरू चाहिँ यता मन्दिर दर्शन गर्न जानुभएको छ, शनिबार पनि भयो, शनिबार चाहिँ दर्शन गर्नुहुन्छ भेनाले चाहिँ, यता मन्दिर जानुभएको छ। के हो तार पुरै लत्रेछ त यार। ओए ओए ओए, अरूभन्दा पनि यहाँ झापामा पत्ता साफ गरिदियो यार, त्यत्रो एरियामा बालेनले है, बालेनले पत्ता साफ गरिदियो। यति त हुन्थ्यो भन्ने थाहा थियो मलाई, झुक्काउँछन् भन्ने थाहा थियो, तर नसोचेको कुरा भयो। सब ठाउँमा घन्टीले अग्रता लेखिदियो है, पोजिसन होल्ड गर्यो, कुनै कुनै ठाउँमा मात्रै हो। अब प्रचण्डले बरु उसबाट रुकुमबाट तेल जित्यो होइन र।
बाटो हेरेर चलाउने यहाँ त।
के हो मोबाइल गयो के यो रोकिनलाई स्कुटी। एक्लैले जितेर के गर्ने हो? त्यसका साथीहरू सबै चुडे, त्यसका एजका साथीहरू के प्रचण्डको एजका साथीहरू भनौँ न, त्यो पनि बिचरा अब विश्राम गरे हुन्छ, रेस्ट लिए हुन्छ, रेस्ट। देशको मुहार अब नयाँ यो पार्टीले फेर्छ क्या अब रासोपाले। जय घन्टी होइन, बल्ल देशले कोल्टे फेर्ने भयो। जे भए पनि यार म त आउन पाइनँ गाइज है, म त अब आउँछु भनेको थिएँ, भोट हाल्न भए पनि भोट किन छुटाउनु, एउटा भोट भए पनि किम्ती हुन्छ भनेर बसेको थिएँ यार। इन्डिया छु नि म अझै पनि, हजुरलाई थाहा छ। सो आउन मिलेन, तर पनि फुल्ली समर्थन म घन्टीको, मैले भ्लगमै भनेको थिएँ, समस्या आएर हाल्न आउन सकेन, के गर्ने, यस्तै हो जिन्दगानी। हेर त कराएको के हो, खडा खडा खुडु गर्छ, मोबिल सकिन लागेको मानेछु, सर्भिसिङ गर्ने त बेला भएको छ यसको। ल ल ल कुचो फालेछन् बाटोमा, कुचो चाहिन्न क्या, कुचो नचाहिने भए मैले नेपाल लिएर जान्छु, मलाई काम लाग्छ घरमा। अनि योभन्दा अगाडिको होलीको भ्लग पनि हेर्नुभयो होला, अब लास्टै रमाइलो भएको छ होलीमा पनि। अब फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स इन इन्डिया, रमाइलो भयो। अब उता पनि आउने मन त्यही त भनेको नि, सबै कुरा मिस भयो यार, कुलाइन पूजा होली सबै कुराहरू होइन, भोट हाल्न पाइयो न के गर्न पाइयो, कतिवटा कुरामा वञ्चित हुनु पर्यो, तर केही छैन, यता जे सेलिब्रेट गरिदियो मजाले, रमाइलो भयो। ल हामी चाहिँ पसल आइपुग्यौँ, अब अहिले यसो बाहिर निस्किन्छौँ, अहिले भेटौँ है त। ल हामी चाहिँ अब मिस्सी रोटी लिन जान लाग्छौँ है। हिजो अस्ति नान खाइन्थ्यो, अब आज चाहिँ मिस्सी रोटी खान जानुपर्छ। चिन्नुपर्छ ठाउँ कहाँ हो? हँ
मन्दिर अस्ति हामी गएकै ल्याउन, अस्ति हामी त्यो मासु खोज्न खोजेको थियौँ।
कहाँ त्यो ठाउँ कता हो अरे? त्यहीबाट छिर्छ न। वे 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 वे।
मिस्सी रोटी लिन जान लागेको छौँ गाइज हामी चाहिँ। वे चाँडो हिँड्नु न कार। एउटा भिडियो छ गाइज मसँग होइन, चट्ट लाएर मैले त्यो अघि नै बिहानमा खिचेको थिएँ कि आइफोनले यसरी ठाडो पारेर खिचेको थिएँ कि अरे। त्यो भिडियो चाहिँ यस्तो रमाइलो छ कि अब कस्तो भन्दाखेरि तपाईँको अगाडि ट्र्याक्टर जस्तो अनि पछाडि चाहिँ ट्रक जस्तो। ल है ल,
माइक्रो।
ट्र्याक्टर हो कि बस हो यो? माइक्रो हो अरे यो त लास्टै कमेडी छ है। ट्र्याक्टरको अगाडि मन्टो छ, पछाडि बस छ है। यो त के अनौठो अनौठो देख्न पाइन्छ यार इन्डियामा पनि, खतरा खतरा गाडी देख्न पाइन्छ कि इन्डियामा। हो त्यो भिडियो चाहिँ मैले हालिदिन्छु, क्लिप हेर्नु होला त अनि कमेन्ट गर्नु होला। बिहानमा नास्ता अनि 2:30 3 बजीतिर त खाना खाने चलन छ नि यहाँ। अब हामीलाई फेरि भोक छिटो लाग्छ। ल हाम्रो गन्तव्यमा आइपुग्यौँ, यहाँ हो हामी रोटी लिन आएको। ल चट्ट यहाँ पाइन्छ रोटी, यहीँ राखिदिउँ क्या, के भन्ने। फुच्चा फुच्चीहरू स्कुल छुट्टी भएछ, यहीँ राखिदिउँ भनेको 2 प्लेट। हँ 2 प्लेट भनेको, 2 प्लेट। यस्तै छ खानाहरू है हाम्रो इन्डियाको चाहिँ। कड्डी हो क्या यो, पकौडे कड्डी होइन र? हो पकौडे कड्डी। कितना टाइम लाग्यो आन्टी?
आ गया, कोई टाइम नहीं आ गया।
आ गया। उसमें ना सलाद भी डाल देना, सलाद वगैरह सब कुछ डाल देना, ठीक है।
सब कुछ मिलेगा सब।
हुन्छ ल यता आयो हाम्रो चाहिँ
जगह बनाना फिर।
मेसी रोटी, रोनाल्डो रोटी पाइन्छ होला क्या, सोधौँ न रोनाल्डो रोटी पाइन्छ कि नै। यहाँ मेसी रोटी रहेछ त रोनाल्डो रोटी पाइन्छ कि सोधौँ न। रोनाल्डो रोटी मिल्थ्यो भनौँ न एकचोटि।
त्यही हो मिस्त्री।
यही हो ल मेसी रोटी हो, ए मेसी रोटी ठीक है भैया बना रहे मेसी रोटी हमारे लिए। यो मेसी रोटी तयार तयार पहेँलो हुँदो रहेछ।
लगाना है, पैक तो करूंगी, घी लगाना है।
हाँ लगा दो लगा दो, घी भी लगा दो,
अच्छा, ए एक गोभी पैक कर, एक दाल पैक कर।
घी लगा दो, सलाद डाल दो, तरकारी डाल दो, दाल साल क्या है। घी पनि पुरा ब्रुसले लाउँछ नि यहाँ त होइन, ब्रुसले के त्यो पेन्ट गर्ने ब्रुस। यहाँ यस्तरी बन्दो रहेछ यहाँ यस्तो ओभन जस्तोमा।
दो रोटियां और दे मिसियां।
ल यहाँ बन्दैछ।
अरे मिसियां दे दे, अंदर खाने में मुक गई ने मेरे फिर दही।
अझै एउटा रोटी बाँकी रहेछ क्या आउनलाई, दुइटा छ यहाँ त, एउटा भनेर पेन्ट लाउने ब्रुसले घिउ हाल्छ अरे।
वो तो बात सिंपल है सारियां।
कितना सय सय भएन 100 ना
ये क्या कैमरा लगा रखा है?
हाँ दे दिया आपको,
120 करके
दे दिया, दे दिया।
आ भी ले इन्हें उत्ते थल्ले कर।
हाँ सलाद भी है ल ल अब जान्छौँ है। रेडी भयो हाम्रो रोटी चाहिँ। ए कुकुर, कुकुर नि, कुकुर नि हो त, कहाँको कुकुरै रहेछ के हो पुरा थैलो बोकेर कता हो होइन त? मन्दिर होला पुरै होइन, यस्तो दामी दामी मन्दिर हुन्छ यार। जय शम्भो। मन्दिर त हो नि यत्रो ठुलो हेर त मन्दिर, मन्दिर त जताततै मन्दिर छ यार, जहाँ हेरे पनि मन्दिर। ओए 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 ओए, यहाँ पनि मन्दिर छ हेर्नु। हामी जाने त्यताबाट हो नि त। ए थार होइन रे, यो थार हो कि बोलेरो ल भन्नु, थारै हो ल हेर्नु, थारै थार। यो कुन गाडी हो? इभी हो क्या नि?
गाडी आयो देख्ने।
ए कस्तो थ्यात सिकाइराख्नु मलाई गाडी आएन नडराउने यार, मलाई सिकाइ राइडरलाई सिकाइराख्ने यार, के भन्ने राइडरलाई सिकाइराख्ने यार।
त्यो लाइसेन्स छैन त्यसलाई।
लाइसेन्स छैन, लाइसेन्स किन छैन? हाम्रो नेपालको लाइसेन्सले पनि काम गर्छ होला क्या। यहीँ पसलमा आइपुग्यौँ, अब रोटी खान्छौँ अनि भेट्छौँ। ल दाल सब्जी मेसी रोटी।
यस्तो फोटो खाएको, यस्तो फोटो खाएको, यस्तो फोटो खाएको।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
फालिदिन्छु म भन्छु, फालिदिन्छु म भन्छु, फालिदिन्छु म भन्छु।
के गरेर फेरि भन्नु त, फालिदिन्छु अरे, कसको गरेर फालिदिन्छु? सलाद मेसी रोटी,
मेसी होइन कि मिस्सी रोटी, मिस्सी रोटी,
मेसी रोटी रोनाल्डो रोटी, एउटा मेसी रोटी हो, एउटा रोनाल्डो रोटी। ल हेर्नु यहाँ चाहिँ पकौडा बन्दैछ, चिकन पकौडा। चट्ट पकौडा लिन आएछौँ, साँझ भइसक्यो, दिउँसो कोही जान पाइएन। यहाँ चाहिँ डिलर छ, डिलर साहेब नै नेपालमा भएको यस्तो बुढो मान्छेहरू बेडा सुत्ने मामा होइन, यहाँ मजाले एक्टिभली काम गरे। यता अन्डाको व्यापार छ, यता मासुको व्यापार छ, चिकन पकौडाको, यतातिर रक्सीको डिलर छ। महिनाको कति लगभग कति कमाउँछ घर मामाहरूले लगभग अन्दाजी?
40 त पक्कै हो,
40 पक्कै होइन, 40 बाह्र त मिठो कमाउँछन्।
40 त यहाँ 3 घन्टामा।
मेहनत लास्टै गर्ने कि त होइन? हेर न यस्तो। अब हामी चाहिँ दोकान सोकान बन्द गरेर निस्किन लाग्यो। भोलि सन्डे हो, फेरि भोलि फेरि क्रिकेट खेल्न जानुपर्ने हुन्छ, रमाइलो हुन्छ।
ए धुलै धुलो भयो अरे बाहिर राख्दा यस्तै हुने कि। अब हामी यहाँबाट चल्दैछौँ लागेमै मासु लिएर आएर अब दोकान बन्द गरेर हामी अब घरतर्फ लाग्दैछौँ। अब दिउँसो पनि त्यस्तो खासै कोही निस्किएन, रोटी सोटी खाएर बसिहाल्यौँ यत्तिकै। ओ ओ जाने जाना तुने डे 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 टाढा टाटा टाढा टाढे टाढा टाढा टाढे टाढे। यस्तो बिजी हुन्छ है साँझमा मार्केटहरू। भोलि सन्डे फेरि क्लोज हुन्छ नि त, त्यही भएर आज यस्तो चलपल हेर्नु साँझमा। ल हेर्नु, कहाँबाट जाने? यताबाट जाने?
सिधै हिँड्नु न, कताबाट हिँड्नु हिँड्नु।
हँ सिधै जा, सिधै जाऊँ, आज सिधै जाऊँ गाइज। कति यताबाट जाने? मैले त ज्याकेट लाए जस्तो मानिरहेको कि ज्याकेट त आज लाएन। अब गर्मी बढिसक्यो, टी सर्टमा हो, हाफ टी सर्टमा वाइल्ड गर्मी छ, जाडो हरायो इन्डियामा।
गाडी गाडी आयो, गाडी गाडी गाडी
ए देखेको छु बाबु यार गाडी यार, कहाँ छ गाडी?
पुगे गाडी। यो के हो?
गाडी त अब गाडी त हुन्छ के अरे यहाँ?
यो के हो?
कुन?
यो के हो?
यो त ट्रक हो,
गाडी होइन बाबु।
यो त घोडा हो, कहाँ गाडी हो र?
ढोन ढोन स्कुल ढोन
धुन धुन डुन हो, डुन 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 डुन।
डुन डुन
चामलै चामल बोकेर हिँडेछन् ल हेर्नु।
त्यो खासै पालेको
ठ्याक्क आँखामा के त्यो उसै डिम गरिदिने, डिमै नगरिदिने।
किन गर्ने चलाउने? ओ मान्छे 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 मान्छे
ए पख न पख यार, नाच्दैन मान्छेले के गर्छ र हामीलाई? मान्छे क्रस त गर्नु पऱ्यो के रे। जा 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 जा। कुन गाडी हो बवाल चाहिँ? कुन गाडी हो यो? स्कोर्पियो होइन? कस्तो दामी हो। थार होइन यो फेरि, थार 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 थार। यस्तो बेपत्ता बिजी हुन्छ है साँझमा, जाम छ के छ। उताबाट गाडीहरू आएको के, लोड गाडीहरू। वे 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 तासै तासै भइमा त के हो यहाँ बाटोमा तास खेल्छ नि क्या हाम्रो पुलिस सरहरू यहाँ अगाडि। वे वे ढु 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 हेर्नु त यस्तो बिजी, यहाँ त जामै हुन्छ साँझमा। के गर्नु एक्लो ट्राफिकलाई होइन, एक्लै गाह्रो छ एक्लो ट्राफिकलाई ह्यान्डल गर्नलाई। लुवाइलाई हिँडिदिन्छन्। ओ हेर्नु न, उताबाट उता गाह्रो आहा, यताबाट हिँडिदिरह। जाम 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 जाम। उसलाई पठाउनु लाग्यो फेरि यस्तो छ। चुई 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 चुई। गाडी आयो गाडी आयो। ल्या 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 तर्सेर ए मा के हो अगाडि त
पागल जस्तो गर्नुहुन्छ क्या?
मेरे को तो ऐसा धक धक हो रहा है।
ब्रेकरमा उडाइदिएको सन्दीप मामालाई
गाडी आयो देख्ने होइन।
देखेको छु क्या बाबु यार, क्या डराएको तपाईँ यार? छ्यात गाडी आयो गाडी आयो, बाटोमा बाटोमा मुला गाडी न के आउँछ र यार, के बाघ आउँछ क्या?
तपाईँको गाडी त
मस्त जोक मारा रे।
कसरी चलाउनुहुन्छ यार तपाईँ? ढङ्गै छैन क्या।
ए मेरो ढङ्ग छैन, मेरो ढङ्ग छैन अरे।
अनि
चलाउनु लाग्यो 12-14 वर्ष भइसक्यो मैले यार, ढङ्ग छैन भने तपाईँले यार आज आएर ह्याप्नी। ल्या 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 ब्रेकर मैले तपाईँलाई जान्दैन उडाइदिएको के?
ब्रेकरमा आएछ त सोलो गर्छ नि। गाडी आयो, गाडी
ए जान्दिनँ न त्यसलाई, जा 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 जा।
गाडी छोडिदिए पो जान्छ।
इन्डिकेटर मैले बालेको छ नि त। ओए कस्तो हतारो मान्छेहरूलाई कुहीँ कुहीँ हाल्छन् यार।
तपाईँको दायाँ बायाँ हेरेर चलाउनु पाइन्छ र नि क्या।
अँ दायाँ बायाँ हेरेँ म लुकिङ ग्लास हेर्छु नि, थाहा किन।
त्यही त लुकिङ ग्लास हेर्ने हो।
यता ट्र्याक्टर आयो, के लिएर आयो यस्तो यो राइदलो, फेरि राइदलो ल्याएँ त। ओए बटार्दा बटार्दा हात गाँड गुलत्ती भइसक्यो। अब घरतिर गएर भेटौँ है। ल घर आयो है फाइनल्ली। स्कुटीभित्र हालिदिउँ। खै रे सुते हस्, सोह्रै हो सोह्रै हो। हेरे मलाई। ओए आज मुड छ त्यसको यता आउनुलाई, पिछा गर्नलाई, पछाउनको लागि। यहाँ राखौँ स्कुटीलाई पार्क गरौँ। क्या हाल है, क्या कर रहे हो आप? ये देखो। हाँ क्या बोलना चाहते हो गाइस को?
गाइस बालन जीत गया।
बालन जीत गया, आप खुश हो?
हाँ।
केपी ओली क्या हुआ?
केपी ओली का टांग टूट गया, केपी ओली का टांग टूट गया, केपी ओली का टांग टूट गया।
टांग टूट गया। बाबू और बता दो, इधर आओ, इधर आओ ना। केपी ओली क्या?
हार्ट अटैक आ गया इसको, हार्ट अटैक।
केपी ओली अब कोमा में है, आपको पता है, है ना? अच्छा बाबु लास्ट हँसाइरहेको। गाइज गाइज केपी ओली का टांग टूट गया अरे। कान काटे ना बनाजो। एक लड़की था उधर नेपाल में, उसने बोला था कि अगर झापा से अगर बालन जीता तो मैं दोनों कान काट कर वो पट्टी लगाऊंगा ऐसे ऐसे बोल रहा था, अब नहीं कटा है ऐसे बोल रहे।
कटा। बोल्ने।
क्या हाल है? हाँ? बालेन तो अब का अब प्रधानमंत्री है, अब बाप है वो।
बाप।
प्रधानमन्त्री।
ल सब खुसी छ नि, हामी सबै यहाँ सेलिब्रेसन गर्दैछौँ यहाँ। ल हेर्नु, बालेन अब हुनेवाला प्रधानमन्त्री, हमारे कन्ट्री नेपाल का
प्रधानमन्त्री हो त्यो बालेन।
गाइस बालन नहीं है, मैं हूँ मैं।
प्राइम मिनिस्टर हुने वाले है अब। आ बालेन हो, छोटा बालेन, छोटा बालेन है, छोटा बालेन है त। ल आयो घर।
एउटा केटी रोएर रेणु दिदीले त राम्रै काम गर्नुपर्छ, जनतालाई के भएको भन्दै।
उता प्रचण्डले जितेर पुरा नाचे उताबाट रुकुममा सेलिब्रेट गरिरहेछ, छोरी बिचरा रोएको रहेछ, मेरो बोर्ड खाइदियो भन्दै के गरेको बोर्ड के अरे खाइदियो के अरे मतपत्र के गरेको अरे चपाएको के अरे पहिला हो, अहिले त होइन नि त यस्तो पनि हुन्छ।
पहिला च्यातेको हो क्या।
ल गाइज, ल अब एकछिनमा हामी फेरि इन्डिङतर्फ हात लाग्छ है त।